पछिल्लो केही दिन यता सत्ता समीकरण फेरबदलबारे लगातार चर्चा हुँदै आएको छ। सत्ता साझेदार दल काङ्ग्रेस र एमालेबीच मनमुटाव हुन थालेको र यसले अहिलेको सरकार परिवर्तनको सङ्केत गरेको चर्चा हुने गरेको छ। चर्चा केसम्म भइरहेको छ भने सत्ता गठबन्धन जोगाउनका लागि शुक्रबार राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गिरफ्तार गरिएको हो। हुन त मुलुकका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच सत्ता गठबन्धन निर्माण गर्दा संविधान संशोधन, राजनीतिक स्थायित्व र सुशासन लगायत 7 बुँदे सहमतिलाई आधार मानिएको थियो। तर सरकारले 3 महिना पूरा गर्दा नगर्दै सहमतिका मूल विषय ओझेलमा परिसकेका छन् भने अहिले काङ्ग्रेस र एमालेबीच आआफ्ना स्वार्थको लेनदेनका आधारमा गठबन्धन सरकार अघि बढ्न थालेको छ। त्यसैको पछिल्लो दृष्टान्त हो रवि लामिछाने पक्राउ प्रकरण। जानकारहरूका अनुसार अहिले रवि लामिछानेको पक्राउ र दल विभाजन सम्बन्धी अध्यादेश नै काङ्ग्रेस र एमालेका मूल एजेन्डा बनेका थिए। रविको पक्राउमा नेपाली काङ्ग्रेसको रुचि थियो। लामिछाने गृहमन्त्री छँदा नक्कली भुटानी शरणार्थी प्रकरणमा काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवालाई पक्राउ गर्न गरिएको तयारीको बदला काङ्ग्रेस लिन चाहन्थ्यो। आर्जु अहिले सरकारमा परराष्ट्र मन्त्री छिन्। काङ्ग्रेसको दबावमा रविलाई पक्राउ गरिएको जनाइएको छ। जब सहकारी संस्थामा भएको रकम अपचलन सम्बन्धी सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले प्रतिवेदन बुझायो, केही दिनपछि नै देउवा पक्षीय नेता कार्यकर्ताहरू ओलीप्रति असन्तुष्ट देखिन थालेका थिए। परराष्ट्र मन्त्री डाक्टर राणा पनि ओलीप्रति सन्तुष्ट थिएनन्। यो असन्तुष्टिको कारण लामिछानेलाई पक्राउ गर्न प्रधानमन्त्री ओलीले तदारुकता देखाएका छैनन् भन्ने विश्लेषण थियो। अनौपचारिक कुराकानीहरूमा उनीहरू लामिछानेलाई पक्राउ गर्न गृहमन्त्री रमेश लेखकलाई रोक्ने काम प्रधानमन्त्री ओलीले नै गरेको आरोप समेत लगाउँथे। उनीहरूको विश्लेषण थियो, काङ्ग्रेस एमाले बीचको सत्ता सहकार्य लामो समय जान्छ भन्ने कुरामा प्रधानमन्त्री ओली विश्वस्त नभएकाले लामिछानेलाई पक्राउ गर्न ओलीले ढिलाइ गराएका हुन्। निश्चय नै काङ्ग्रेसको विश्वास गुमाए भने प्रधानमन्त्री ओली संसदमा अल्पमतमा पर्छन्, सत्ता छाड्नुपर्ने हुन्छ। सत्तामा निरन्तरताका लागि उनले रासोपा, माओवादी लगायतका प्रतिपक्षी दलहरूको विश्वास आर्जन गर्नुपर्ने हुन्छ। सत्तामा निरन्तरताका लागि रासोपाको समर्थन महत्त्वपूर्ण हुने कुरा मध्यनजर गर्दै ओली लामिछानेलाई पक्राउ गर्न अनैच्छुक रहेको काङ्ग्रेसका नेताहरूको विश्लेषण थियो। तर नेपाली काङ्ग्रेसको मनोकांक्षा शुक्रबार साँझ पूरा भएको छ। ओली प्रधानमन्त्री बनेपछि उनीबाट काङ्ग्रेसले यदि कुनै विषयमा सबैभन्दा बढी सन्तुष्टि प्राप्त गरेको छ भने त्यो लामिछानेको पक्राउ हो। करिब एक महिनाको प्रतीक्षापछि काङ्ग्रेसले ओलीबाट यो लाभ प्राप्त गरेको छ। तर रवि पक्राउको यो उपहार काङ्ग्रेसले सित्तैमा प्राप्त गरेको भने होइन। राजनीति यस्तो चिज हो जहाँ एउटा दलले अर्को प्रतिस्पर्धी दललाई सित्तैमा कुनै उपहार प्रदान गर्दैन। यस्ता उपहार प्रदान गिभ एन्ड टेकको नीति अनुसार हुने गर्दछन्। देउबाले ओलीबाट रविको पक्राउ प्राप्त गरेका छन्। बदलामा अब उनले ओलीलाई पनि उस्तै उपहार प्रदान गर्नुपर्ने हुन सक्छ। ओलीले देउबाबाट चाहेको त्यो उपहार चाहिँ दल विभाजन सम्बन्धी कानुनी व्यवस्थाका लागि अध्यादेश हो। ओली यही प्रतिनिधि सभामा एमालेलाई सबैभन्दा ठूलो दल बनाउन चाहन्छन्। दल विभाजन सम्बन्धी अध्यादेशले उनको यो मनोकांक्षा पूरा हुने ओलीले ठानेका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपालबाट विभाजित जसपाको कानुनी मान्यता सम्बन्धी विषय सर्वोच्च अदालतमा विचाराधीन छ। त्यसबाहेक माधव नेपाल नेतृत्वको एकीकृत समाजवादीका 5 जना सांसद पनि पार्टीसँग असन्तुष्ट छन् भन्ने हल्ला गत वर्षदेखि नै चलिरहेको छ। यदि दल विभाजन सम्बन्धी कानुनी व्यवस्था गरिदिने हो भने जसपा नेपाल विभाजनले कानुनी मान्यता प्राप्त गर्ने र एकीकृत समाजवादी पनि औपचारिक रूपमा विभाजन हुने ओलीको विश्वास छ। अध्यादेश ल्याउँदा उनीहरूको विभाजन त सहज हुन्छ नै, विभाजित समूहहरूको अर्को दलसँग एकताका लागि पनि कानुनी मार्ग समेत अध्यादेश मार्फत निर्माण हुन सक्छ। यस्तो कानुनी प्रबन्ध गर्न सक्ने हो भने प्रतिनिधि सभामा एमाले ठूलो पार्टी बन्ने मार्ग सहज हुन सक्छ, किनकि जसपा नेपालबाट विभाजित जसपाका 7 र एकीकृत समाजवादीबाट विभाजित 5 गरी 12 सांसद एमालेमा थपिनेछन्। प्रतिनिधि सभामा काङ्ग्रेसका 89 सांसद छन्, एमालेका 78। विभाजित दुई दलका 12 सांसद थपिनासाथ 90 सिटसहित एमाले प्रतिनिधि सभामा सबैभन्दा ठूलो दल हुनेछ। दल विभाजन सम्बन्धी अध्यादेशका लागि ओलीले कति जोड दिइरहेका छन् भनेर एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाललाई सम्भवतः देउबाले निरन्तर अपडेट दिइरहेका छन्। प्रतिपक्षी दलहरूको बैठकमा जब प्रचण्डले लामिछाने पक्राउको प्रसङ्ग उठाए, नेपालले दल विभाजन अध्यादेश आउन सक्ने सम्भावना देखाउनुको कारण सम्भवतः यही नै हो। सहकारी प्रकरण तातिएको यत्तिका समय रविको पक्राउलाई टारिरहेका ओलीले अहिले चालेका कदम हेर्दा सहजै अनुमान गर्न सकिन्छ, दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन देउबाले ओलीलाई ग्रीन सिग्नल दिइसकेका छन्। तर अध्यादेश जारी हुँदा आफ्नो राजनैतिक वर्चस्व भने गुम्ने कुरा देउबाले नबुझेका होइनन्। उनले यो कुरा पनि राम्रैसँग बुझेका छन् कि अध्यादेशका लागि ग्रीन सिग्नल दिँदैमा आफ्नो राजनैतिक जहाज चाहिँ डुब्दैन। जस्तो कि ओलीले अध्यादेश ल्याउने निर्णय गरे भने त्यसलाई राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्छ, त्यसपछि मात्र त्यसले कानुनी मान्यता प्राप्त गर्छ, कार्यान्वयनमा जान्छ। तर त्यसलाई राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गर्छन् नै भन्ने छैन। गलत मनसायका साथ संसदलाई छलेर ल्याइएको हुँदा भनेर राष्ट्रपतिले अध्यादेश अस्वीकृत गरिदिन सक्छन्, अर्थात् विवादास्पद अध्यादेश अस्वीकृत गरेर राष्ट्रपतिले देउबाको लट्ठी जोगाइदिन सक्छन्।
देउबाले भने ओलीलाई प्रयोग गरेरै पक्राउ गरी रविमाथिको बदला लिइसकेका छन्। अर्थात् देउबाले मार्न चाहेको सर्प मरिसकेको छ। आफूले नचाहँदा नचाहँदै पनि स्वार्थको लेनदेनमा रविलाई पक्राउ गर्ने अनुमति दिएका प्रधानमन्त्री ओलीले अब देउबालाई सहमत गराएर अध्यादेश ल्याउने स्वार्थ पूरा गर्न सक्छन् कि सक्दैनन् त्यो भने आगामी दिनमा देखिने नै छ। तर मुलुकका दुई ठूला दलहरूको गठबन्धन सरकार भने यतिबेला आफ्ना मूल मुद्दा छोडेर अन्य स्वार्थगत मुद्दामा केन्द्रित भइरहेको भने प्रष्टै देखिएको छ।